हामीले यहीँ आएर गरेका थियौँ। 3 महिनापछि टुट्यो। तपाईँहरू तिनैजना नेताले यहाँ बसेर पक्कै पनि सङ्कल्प दिनुहुन्छ। हामी विश्वस्त छौँ, हामी निर्धक्क छौँ र म तिनैजना नेतृत्वलाई भरतपुर महानगरपालिकामा रेनु दाहाल लगायत सिङ्गो टिमलाई नेपाली काङ्ग्रेसले जिताउँछ म विश्वास दिलाउन चाहन्छु। काहीँ कतै साथीहरू केही अन्यलहरू हाम्रो बिचमा देखियो होलान्। म आदरणीय हाम्रो पार्टीका नेता आदरणीय जगन्नाथ पौडेलज्यूलाई विनम्रतापूर्वक नेपाली काङ्ग्रेस चितवनको निवर्तमान सभापतिको हैसियतले म आग्रह गर्न चाहन्छु। गुनासाहरू हाम्रा पनि थिए, हामीले पनि अनुरोधहरू गरेका थियौँ, तर यो पार्टी हो पार्टी, त्यसैले नेपाली काङ्ग्रेसको निर्णय नहुन्जेलसम्म हामी सबै लडेकै हो। तर अब पार्टीको हाम्रो कमान्डर, हाम्रो सेनापतिले निर्देशन गर्यो, अब सेनापतिको निर्देशन सेनाले मान्नेछ, म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। त्यसैले आगामी वैशाख 30 गते हुने निर्वाचनमा यो गठबन्धनलाई हराउने तागत केपी ओलीको उखान टुक्काले कुनै पनि हालतमा यो गठबन्धनलाई हराउने तागत राख्दैन। काङ्ग्रेस चितवनको तर्फबाट यही प्रतिबद्धताका साथ, निर्धक्कका साथ हामी केही समस्या पऱ्यो भने तपाईँहरूलाई भन्छौँ र भरतपुर महानगरपालिकामा यो रेनु दाहालको नेतृत्वमा रहेको 5 दलीय गठबन्धनले निर्धक्कका साथ विजयी हुन्छ, यिनै विश्वास दिलाउँदै मेरा भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, अभिवादन, जय नेपाल।